साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आज चाहिँ मौसम अलिक सफा जस्तो देखिएको छ, त्यही भएर हाम्रो चाहिँ यो मुनि घर मुनि कुखुरा खोर, सुँगुर खोर छ, त्यहाँ जाने बाटोमा चाहिँ लामो लामो झार पलाएको छ। त्यसैले म चाहिँ त्यही झार अब उखाल्न गइरहेको छु। म चाहिँ झार गोड्दै थिएँ, झार गोड्दा गोड्दै पानी परेर अनि फेरि भिजेँ। त्यसपछि म चाहिँ नुहाएँ। साथीहरू, यहाँको मौसम त्यस्तै छ, जहिले पानी परेको परेको गर्छ, यस्तो छ। ए साथीहरू, यो मौसमले त्यस्तो रिस उठाएन हौ, आम्मामा। यस्तो त छ नि, बस्तीमा घाँस के गरी काट्ने हो? मौसम त पुरा दिउँसै रात परिरहेछ त हौ। यहाँ त चिसो चिसो छ, उस्तै चिसो छ, जाडो छ। मधेसको जस्तो गर्मी सम्झेर यहाँ त म त कपडै नलिआएको थिएँ, यति जाडो भयो कि साथीहरू, यस्तो पानी परिरहेछ। अनि
यति जाडो भयो कि, यति जाडो भयो कि मलाई यस्तो भइरहेछ के यो मौसम पनि, मकै पनि बोटमै कुहाउने भयो। के हो त खै, तल्लो घर पनि देख्दैन, तलतिरको रुख पनि देख्दैन।
साथीहरू, हामी चाहिँ उता पल्लो घरमा फेरि खाना खानु बोलाउनु भएको छ, त्यही भएर जाँदैछौँ। अनि हाम्रो चाहिँ घर छेउमा माथिल्लोमा रोड छ। अनि सासु बुहारी लुकुर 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 जाँदैछौँ। अनि मम्मी चाहिँ अलिक अगाडि अगाडि हुनुहुन्छ, अनि म चाहिँ यता पछाडि छु। अनि मम्मीलाई चाहिँ अगाडि हिँड्नु बिस्तारै भनेर अगाडि लगाएँ। अनि म चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछु। अनि हामी खाना खानु जाने भनेर अनि हामी खाना खानु जाने घर चाहिँ यो हो। यहाँ चाहिँ फलफुलहरू कति धेरै लाउनु भएको छ, सिमीहरू धेरै। यहाँ चाहिँ च्याउ ल्याएर पनि राख्नुभएको रहेछ म्याडमले। त्यसपछि मैले चाहिँ यता म्याडमहरूको किचन देखाएँ अनि सामानहरू कस्तो मिलाएर राख्नुभएको। यता म्याडम चाहिँ खाना पकाउँदै हुनुहुन्छ। यहाँ मम्मी चाहिँ सुत्नु भएको छ। अनि म चाहिँ बाहिर निस्केँ, म चाहिँ भिडियो गर्छु अब यो फुलहरूको भनेर। मलाई असाध्यै मनपर्छ फुलहरू, तर मेरोमा चाहिँ रोप्नु त्यति भएको छैन। अनि उता चाहिँ फुलहरू कति धेरै छ म्याडमकोमा चाहिँ। अनि मलाई मनपर्ने यो सानो सानो फुल पनि कस्तो राम्रो लागिरहेछ, कस्तो मजाले मिलाएर रोप्नु भएको छ। अनि त्यस पछाडि म चाहिँ अब उता उता गएर सबै फुलहरू देखाउँछु तपाईँहरूलाई, तपाईँहरू पनि हेर्नुहोला। अनि यहाँ चाहिँ धारा छ म्याडमहरूको। अनि धाराबाट यतापट्टि चाहिँ पुरै करेसाबारी छ। म तपाईँहरूलाई हाम्रो म्याडमको करेसाबारी पनि लानेछु तपाईँहरूलाई। अनि यहाँ धारा छ, धाराको वरिपरि पनि कस्तो राम्रो फुल फुलिरहेछ। यी पानीहरू पनि भरेर राख्नु भएको छ फुलको लागि। त्यसपछि म त करेसाबारीतिर लागेँ। अनि म्याडमहरूको करेसाबारीमा पनि फुलहरू कस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। यता सिमीहरू रोप्नु भएको छ। अनि कति धेरै सिमी रोप्नु भएको रहेछ। मैले पनि हेरेको थिइनँ, त्यही भएर म पनि आज चाहिँ करेसाबारी पसेर हेर्छु। अनि त्यस पछाडिबाट यहाँ त सिमी फल्न सुरु गरेछ। अनि म उता उता जाँदैछु। आहा, यहाँ पनि कति राम्रो फुल भन्दैछु, यता पनि हेर्दैछु, उता पनि हेर्दैछु। अनि तपाईँहरूलाई पनि देखाउँदैछु, तपाईँहरू पनि हेर्नुहोला। अनि यहाँ बिँ पनि फलेछ, अब पाकेर रातो भएछ। त्यसपछि यो चाहिँ खिम्ची साग हो, यो चाहिँ खिम्ची बनाउने साग हो। अनि यता पनि बिँ रहेछ। अनि खिम्ची साग चाहिँ अलिक सप्रिन छ, बिँ चाहिँ पाकेर रातै भइसकेको छ, खानु नभ्याएर होला म्याडमहरूले। त्यसपछि यहाँ तिते करेला पनि छ, यो चाहिँ लोकल तिते करेला रहेछ, त्यही भएर यहाँ सानो फल्दैछ भर्खरै। अनि उता पनि कति धेरै सागसब्जीहरू लगाउनु भएको छ। म उता चाहिँ नजाने भने यता फर्केँ। अनि यता हेरेको एभोकाडो देखेँ। अनि एभोकाडोको बोट कति धेरै रहेछ। अनि यहाँ पनि छ, यहाँ पनि भनेर मैले चाहिँ गन्दैछु। अनि अलिक पर पनि रहेछ, कति धेरै रहेछ। एभोकाडो पनि 4-5 बोट जति रहेछ। त्यसपछि यहाँ आएँ, अनि यता यता फर्केर हेर्दा फेरि फुलै फुल देखेँ। अनि मैले भिडियो गरेँ तपाईँहरूलाई पनि देखाउने भनेर। त्यसपछि यहाँ जाँदा मैले फुल देखेको थिइनँ, फर्केर आउँदा कस्तो राम्रो फुल देखेँ। अनि आहा, कति राम्रो फुल भने। अनि मैले फुलको पनि भिडियो गरेँ। त्यसपछि म फर्किँदैछु अहिले चाहिँ म्याडमहरूको करेसाबारीबाट। अनि म करेसाबारीबाट निस्किसकेँ। त्यसपछि यता आएर मैले कस्तो राम्रो धुपी देखेँ। अनि धुपी पनि देखाएँ तपाईँहरूलाई। अनि म यता आएँ। अनि आएर यहाँ चाहिँ भर्खर म्याडमहरूले फुल काट्नु भएको रहेछ, मिलाउनु भएको रहेछ। अनि म यहाँबाट अब तपाईँहरूलाई फुल देखाउँदै देखाउँदै अगाडि बढ्दैछु। त्यसपछि यहाँ मैले चाहिँ धुपीको रुखहरू कति धेरै छ, धुपीको बोटहरू। धुपीको बोटमा चाहिँ मैले म्याडमहरूले स्याउको खोल हाल्नुभएछ। अनि स्याउ फलेछ म्याडम भनेर भने म्याडमलाई पनि यत्तिकै भनिदिएँ। कहाँ फलेछ भन्दै हुनुहुन्थ्यो म्याडमले। अनि मैले चाहिँ यहाँ धुपीमा फलेछ भने त्यसपछि यो वाउ, यो कस्तो राम्रो फुल यस्तरी झुन्डाउनु भएको रहेछ। अनि यो पनि मलाई कस्तो राम्रो लाग्यो यो फुल पनि।
तपाईहरुलाई कस्तो लाग्यो भन्नु होला। अनि यो पनि धुपीमा सबै कस्तो मजाले राख्नु भएको रहेछ। अनि पारी पारी हाम्रो मौसम पनि यस्तो राम्रो खुलिरहेछ, देखिरहेछ। अनि तपाईहरु पनि हेर्नुहोला। यो भिडियो मार्फत नै मैले तपाईहरुलाई देखाएँ। त्यसपछि म चाहिँ भिडियो अब लगभग बनाइसक्न लागेँ अनि माथि निस्किँदैछु। यता हेर यतै राम्रो, उता हेर उतै राम्रो, कति राम्रो राम्रो मलाई चाहिँ। अनि खाना खाएर हामी घर फर्क्यौँ। त्यसपछि मैले चाहिँ मकै भाँचेर ल्याएँ यहाँ। अनि यहाँ जुत्ता बनाउने मकै पनि बनाउँदैछु। अनि बाख्रा प्या प्या करायो अनि बाख्राको लागि भनेर यहाँ मैले मकै पनि छोडाएँ। अब यो लगेर बाख्रालाई दिन्छु। अनि यहाँ जुत्ता बनाएको पनि झुन्डाएर मैले तपाईँहरूलाई देखाएँ। अनि आज चाहिँ हामीले मोमो खाने सल्लाह पनि गऱ्यौँ। त्यसपछि मैले चाहिँ प्याज केलाउँदैछु। अनि प्याज हेर्नु न, गाउँघरको प्याजमा चाहिँ कति लामो जरा छ। त्यसपछि यो चाहिँ हाम्रो कुखुराको मासु। अनि यहाँ चाहिँ अनिलले किमा काट्दै हुनुहुन्छ। त्यसपछि किमा काटिसकेपछि चाहिँ यहाँ चाहिँ मुछ्दै हुनुहुन्छ मरमसलाहरू लगाएर। त्यसपछि यो पनि पिठो मुछ्नुलाई तयारी। यो माथिबाट चाहिँ तेल लाउनु भएको। त्यसपछि यहाँ किमा मुछ्दै हुनुहुन्छ। अनि मैले चाहिँ अब अचार बनाउनु रेडी गरेँ। त्यसपछि यो चाहिँ टमाटर काटेर रेडी गरेँ। त्यस पछाडिबाट यो चाहिँ सिलाम, अनि यो चाहिँ प्याज, अनि यो चाहिँ बदाम। त्यसपछि यो चाहिँ अकबरे रातो खुर्सानी। अनि म चाहिँ यतिलाई राम्रोसँगले यो मिक्सरमा पिसेर भरे अचार बनाउँछु। त्यसपछि चाहिँ हामी मोमो बनाउन रेडी गऱ्यौँ। यता म्याडमले बेल्दै हुनुहुन्छ अनि अनिलले बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ खुब चलाख भएर नि भिडियो बनाउँदै भनेर म चाहिँ काम नगरिकन भिडियो बनाउन थालेँ। र फेरि तल्लो घरको अर्को म्याडम पनि आउनुभयो अनि तिनजनाले बनाउँदै हुनुहुन्छ। त्यो तिनजना लागेर अनि म चाहिँ यहाँ, अनि म्याडमले चाहिँ, अर्को म्याडमले चाहिँ मैले त जानिनँ भनेर हाँस्नुभयो। ए अनि साथीहरू, म तपाईँहरूलाई एउटा कुरा पनि भनिहाल्छु होइन। हामी चाहिँ गाउँघरमा के छ भने हाम्रो चलन चाहिँ केही मिठो मसिनो भयो भने हामी सबै वल्लो घर पल्लो घर छिमेकीहरू बोलाएर भेला भएर रमाइलो गरेर खाने बानी छ, खाने त्यस्तै चलन छ यतातिर चाहिँ। त्यही भएर हामी बिहान अर्कै म्याडमकोमा खाएको थियौँ अनि अहिले बेलुकी फेरि हाम्रोमा खाएको थियौँ। अनि वल्लो घर पल्लो घर यस्तै हुन्छ। अनि मोमो पनि पाक्यो अनि एकचोटि पाक्यो, अब फेरि पनि यहाँ बसाउँदैछौँ। अनि सबैजना अब भेला भएर खान थाल्यौँ, रमाइलो यस्तै छ है गाउँघरको रमाइलोहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ मिठो मसिनो हुँदा चाहिँ सबैजना बोलाउने, वल्लो घर पल्लो घर खाने बस्ने रमाइलो गर्ने यस्तै हुन्छ। अनि मेरो चाहिँ दिन यसरी नै बितिरहेछ अहिले चाहिँ गाउँघरमा। दुःख पनि छ, एक त रमाइलो पनि छ।